काठमाडौँ सहर विगतको धरोहर मात्र होइन, भविष्यको सपना समेत बन्दै गएको छ। खाल्डाखुल्डी रहित चिल्ला सडकहरू, सडक किनारमा हरियाली, 3 वर्ष लामो संघर्षपछि यमबुद्ध स्केटबोर्ड पार्कको सपना साकार हुँदैछ। सामुदायिक विद्यालयहरू स्मार्ट कक्षा कोठामा रूपान्तरण हुँदैछन् र उज्यालो अभियानले राजधानीलाई झिलिमिली बनाउँदैछ। यी सबै योजनाहरूलाई मेयर बालेन्द्र शाह बालेनले प्रतिबद्धता अनुरूप नै काठमाडौँलाई सहरहरूको पनि सहर बनाउँदैछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 3 वर्ष लामो संघर्षपछि यमबुद्ध स्केटबोर्ड पार्कको सपना साकार हुन लागेको भन्दै खुसी व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले यस्तो जानकारी दिएका हुन्। 6 करोड 70 लाखको लागतमा निर्माण सम्पन्न हुने पार्कका केही तस्बिर समेत उनले सार्वजनिक गरेका छन्। आफू काठमाडौँ महानगरपालिकाको मेयर बनेदेखि नै काठमाडौँलाई सबैको सहर बनाउने उद्देश्य स्वरूप यमबुद्ध स्केटबोर्ड पार्क निर्माणको लक्ष्य राखेको उनले बताएका छन्। सम्पदा जोगाउने कामसँगै युवाहरूको चाहना अनुसारको सहर बनाउने योजनामा हामीले यमबुद्ध स्केटबोर्ड पार्क सुरु गरेका थियौं, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सुरुमै बजेट छुट्याइएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा बन्ने कुरा लगभग तय भइसकेको थियो, तर तत्कालीन वडाध्यक्ष स्वर्गीय मुकुन्द रिजालको निधनपछि त्यो ठाउँमा बनाउन जग्गा प्राप्त गर्न सकेनौं। त्यसपछि 2 नम्बर वडामा कोसिस गर्यौं। नेपाल सरकारले जग्गा दिन नसकेका कारण 3 पटकसम्म प्रयास गर्दा पनि बनाउन सकिएन। अहिले काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति र स्थानीय साथीहरूको अथक प्रयासमा 13 रोपनी सरकारी जग्गा संरक्षण भएको र सोही जग्गामा पार्क निर्माणको काम अघि बढेको मेयर बालेनको भनाइ छ। अहिले यो पार्कको निर्माण कार्य करिब आधा सकिएको भन्दै उनले यो पार्क केवल खेल्ने ठाउँ मात्र नभएको बताएका छन्। यो पार्क युवाहरूले संस्कृतिलाई अभिव्यक्ति दिने, कला संगीतलाई प्रोत्साहन गर्ने र परिवार मैत्री सामुदायिक स्पेसका रूपमा रहनेछ, उनले भनेका छन्। मेयर बालेन शाहले निर्वाचित भएपछि पार्क निर्माण गर्ने घोषणा गरेका थिए। त्यस यता निर्माणको प्रयास जारी राखे पनि जग्गा प्राप्त नहुँदा यसले पूर्णता पाउन ढिला भएको मेयर शाहले बताएका छन्। यसअघि महानगरपालिकाले सुरुमै बजेट छुट्याएको थियो। सुरुमा वडा नम्बर 16 मा बनाउने तयारी थियो, तर तत्कालीन वडाध्यक्ष स्वर्गीय मुकुन्द रिजालको निधनपछि जग्गा प्राप्त हुन सकेन। महानगरले त्यसपछि वडा नम्बर 2 मा जग्गा खोजेको थियो। त्यहाँ पनि नेपाल सरकारले जग्गा दिन नसकेका कारण 3 पटकसम्म प्रयास गर्दा पनि बनाउन नसकिएको मेयर शाहको दावी छ। अर्को प्रयासमा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति र स्थानीयको प्रयासमा संरक्षण भएको 13 रोपनी सरकारी जग्गामा पार्क निर्माण गर्न सहमति जुटेको थियो। 2081 साउन 29 बाटै निर्माणका लागि प्रक्रिया सुरु गरिएको यो पार्कको काम अहिले आधा सकिएको छ। पार्कमा अन्तर्राष्ट्रिय स्तरको skate boarding area, ramps, bowls र स्ट्रिट सहित बालबालिकाको खेल मैदान, ओपन जिम, टोयलेट ब्लक र भलिबल कोर्ट निर्माण गरिनेछ। यसैबीच काठमाडौँ महानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा स्मार्ट कक्षा कोठा बनाउने योजना अन्तिम चरणमा पुगेको छ। हालसम्म 390 वटा स्मार्ट बोर्ड जडान भएकोमा तिहारसम्म सबै विद्यालयका कक्षा कोठामा स्मार्ट बोर्ड जडान हुने भएका हुन्। महानगरका मेयर बालेन्द्र शाह बालेनले फेसबुक मार्फत यसअघि 177 स्मार्ट बोर्ड रहेकामा पछिल्लो ठेक्का मार्फत 313 वटा स्मार्ट बोर्ड थप जडान भएको जानकारी दिएका छन्। उनका अनुसार विभिन्न कारणले विगत 2 वर्षदेखि महानगरको स्मार्ट कक्षा कोठा बनाउने योजना रोकिएको थियो। अब भने उक्त योजना पूरा हुने अन्तिम चरणमा पुगेको हो। थप 570 वटा स्मार्ट बोर्डको जडानका लागि सम्बन्धित विद्यालयमा बजेट निकासा गरिसकेको र तिहार अघि नै जडान हुने उनले बताए। महानगरका 87 वटा विद्यालयको लागि आवश्यक 1060 वटा बोर्ड तिहार अगाडि नै जडान हुनेछन् र सम्पूर्ण कक्षा कोठालाई स्मार्ट कक्षा कोठाको रूपमा परिणत गर्ने कार्य सम्पन्न हुनेछ, जसबाट सामुदायिक विद्यालयका 53,000 भन्दा बढी विद्यार्थी लाभान्वित हुनेछन्, उनले भनेका छन्। यो बालेनले चुनावी घोषणापत्रमा उल्लेख गरिएको विषय हो, जुन अहिले बालेनले पूरा गरिरहेका छन्। यस्तै मेयर बालेन काठमाडौँलाई झिलिमिली बनाउने अभियानलाई पनि निरन्तरता दिइरहेका छन्। काठमाडौँ महानगरपालिकाभित्र 12 वटा हाई मास्ट लाइट जडान गरिएको छ। महानगरपालिकाले उज्यालो महानगर योजना अन्तर्गत हाल 12 स्थानमा हाई मास्ट लाइट जडान गरेको हो। महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरपालिकाको लगानीमा करिब 10 करोडको लागतमा 62 हाई मास्ट लाइट जडान गर्ने कार्य अगाडि बढाइएको जानकारी दिए। उनका अनुसार आजसम्म 12 वटा जडान भइसकेको र बाँकी लाइट पनि दशैं अगाडि नै जडान गरिसकिनेछ। महानगरपालिकाले मुलुकको राष्ट्रिय बस पार्क नयाँ बस पार्कमा 2 वटा हाई मास्ट लाइट जडान गरिसकेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रालिका मानव संसाधन प्रमुख पंकज मल्लले नयाँ बस पार्कभित्र 3वटा हाई मास्ट लाइट जडान गर्ने भनिएकामा हालसम्म 2वटा लाइट जडान भइसकेको बताए। महानगर प्रमुख शाहले अघिल्लो कार्यकालमा राखिएका तर बत्ती नबलेका 2000 भन्दा बढी सोलर स्ट्रिट लाइटलाई इलेक्ट्रिकलमा विस्थापित गरी हाल बलिरहेको बताएका छन्। महानगरपालिकाले करिब 85 करोडको स्ट्रिट लाइट खरिद तथा जडानको काम अन्तिम चरणमा पुर्याएको छ। उक्त लाइट जडान सम्पन्न भएसँगै उज्यालो महानगर निर्माण हुने महानगर प्रमुख शाहले बताएका छन्।